नमस्कार, म श्रीकृष्ण सिग्देल हो।
नमस्कार,
आज हामी यो स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वडा नम्बर 8 स्थित बिबिचोक यहाँ ध्रुव शर्मा पङ्गेनी भन्ने एकजना सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँ पछिल्लो समय यो ड्रागन खेती आफ्नै घरको छतमा व्यापक रूपले लगाइरहनु भएको छ र यहाँका हरेक नागरिकलाई ड्रागन खेतीमा आत्मनिर्भर बन्नका निम्ति मात्रै नभएर पनि कम्तीमा घरमा फलाएर भए पनि खानाका निम्ति पनि उहाँले चाहिँ एकाउन्नवटा बिरुवा चाहिँ आफ्नै विद्यार्थीहरूलाई पनि बाँड्ने गर्नुभएको छ भने यहाँका हरेक नागरिकहरूलाई पनि यो प्रति एउटा आकर्षित बनाउने एउटा क्रियाकलाप चाहिँ गरिरहनु भएको छ। यसको विषय के रहेछ भन्ने विषयमा आज हामी उहाँकै घरमा आइपुगेका छौँ। यो विषयमा हामी उहाँसँग केही छोटो कुराकानी गर्छौँ। यहाँलाई नमस्कार, ठिकै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ।
के गर्नुभएको छ आज?
अब मेरो पूर्व लाइफको स्टार्टिङ मेरो टिचिङबाटै हो। अहिले पनि बिहानमा टिचिङ गर्छु। दिउँसोमा मैले विशेष यो अर्ग्यानिक नेचुरल फार्मिङ, अहिले नेपालभरिका मानिसहरूलाई कसरी नेचुरल फार्मिङ गराएर अर्ग्यानिक खेतीद्वारा आत्मनिर्भर बनाउने मेरो प्रयत्न त्यो विषयमा छ। र मैले अहिले युट्युब च्यानल मार्फत चाहिँ ड्रागन फ्रुट्स, एभोकाडो, कौसी खेती, सुन्तला, कागती, तरकारी खेती, त्यसमाथि गएर रोग किरा सम्बन्धीका समस्याहरू र त्यसका निदानहरू कसरी गर्न सकिन्छ, घरायसी हामीसितै साधनहरू छ त्यसलाई चाहिँ प्रयोग गरेर हामीले रोग किराको कसरी समाधान गर्न सक्छौँ, तिनै विषयमा केन्द्रित रहेर मैले समस्यामूलक खोजमूलक समस्याहरूलाई भिडियो बनाउने क्यार्ने अनि साथीभाइसित गफगाफ गर्ने त्यस्तै।
जस्तो यो अब यहाँले आफैले पनि भनिसक्नुभयो कि लामो समय शिक्षण पेसामा पनि रहनुभयो होइन, यो प्रति कसरी आकर्षित हुनुभयो तपाईँ?
हजुर, मेरो बाल्यकालदेखि म प्लान्ट लभर हो। पहिलेबाट यो सानोतिनो जस्तोसुकै प्लान्ट्सलाई पनि माया मान्ने गर्ने गर्थेँ। त्यसपछि प्लान्ट लभर, प्लान्टलाई माया मान्ने मात्रै नभएर त प्लान्ट सम्बन्धीको खोजी पनि गरिहाल्ने मैले। त्यसको फल कहिले फल्छ, रोग किरा के लाग्छ, कसरी लगाउन सकिन्छ, के के समस्या आउँछ भनेर पनि खोजिहाल्ने। र विशेष बढी मात्रामा म फ्रुट्स, यो फलफुल सम्बन्धी बढी, अरू तरकारी बारी अरू पशुपालन भन्दा पनि फलफुल सम्बन्धी बढी मात्रामा बढी चासो भएको र नेपालमा प्रचलनमा रहेका करिब करिब सबै फलफुलहरूको बारेमा मैले अध्ययन गरेको छु। मलाई जसले जसरी सोद्धाखेरि पनि हुन्छ, मैले निःशुल्क रूपमा मेरो फोन नम्बरमा अथवा जसरी सोद्धाखेरि पनि अथवा मेरो यो युट्युब च्यानल मार्फत यहाँले हेर्नुभयो भने पनि मेरो उद्देश्य भनेको पैसा कमाउनलाई लथालिङ्ग बोलेर होइन, प्रमाणित भएका खोजीबाट प्रमाणित भएका हाम्रै वरिपरि भएका औषधिहरू, हाम्रै वरिपरि भएका कुराहरूलाई लिएर आएर मैले साथीहरूलाई भनिदिने काम गरेको छु।
जस्तो अब यो पछिल्लो समय ड्रागन भयो, अर्को एभोकाडो, यी विदेशबाट आयातित चाहिँ नि फलहरू हुन् कि नेपालमै उत्पादन भएका फलहरू हुन् भन्ने कसरी हेर्न सकिन्छ?
हजुर, एभोकाडो। अब यस्तो छ, यो विदेशबाट आयातित हो। एकजना साथीले के भन्नुभएको थियो भने मलाई यो ड्रागन र एभोकाडो नसिकाउनुहोस्, बेलौती, आरुपखरा, नस्पतिहरू मात्रै सिकाउनुहोस् न, तपाईँले किन चाहिँ ड्रागन र एभोकाडो, यो त विदेशी आयातित। एउटा कुरा तपाईँलाई के भनौँ भने ज्ञान, औषधि, टेक्नोलोजी, फलफुल यो कुनै पनि आयातित हुँदैन, यो यहाँहरूले बुझ्नु। ज्ञान चाहिँ अमेरिकाको ज्ञान पनि, रसियाको ज्ञान पनि, नेपालीको ज्ञान पनि उनीहरूलाई चाहिन्छ। ज्ञान पनि आयातित हुँदैन। ज्ञान पनि हामीले सही कुरो हो भने टेक्नोलोजी, हामीले अहिले जुन मोबाइल प्रयोग गरिरहेको छौँ टेक्नोलोजी आयातित हो, नगर्ने भने हुँदैन। ए बा भात खान आऊ भनेको त हो नि हिजो। आज त हामीले अर्काले गरेको टेक्नोलोजीलाई प्रयोग गरेका छौँ होइन।
जस्तो हामीले जान्न खोजेको होइन, थोरै रोकिहालेँ, जान्न खोजेको चाहिँ के हो भने यो बिरुवा त आयातित हो नि, यो फल त।
मैले अहिले यहाँनिर जोड्न खोजेको सुरुकालीन बेलामा त आयातितै हो होला, आलु अलि अगाडि आयो होला होइन, हामीले थाहा नपाउने आलु आयो होला, गहुँ अलि पछाडि आयो होला, अथवा धान कतिपय नेपालमै भएर अन्यत्र गएका, कोही अन्यत्रबाट आएका र नेपालमा प्रचलनमा नभएर अहिले आएकाहरू हुन्। हुन त पछिल्लो समय अब 15-20 वर्षबाट नै यसको बढी मात्रामा प्रचार प्रसार भएको, अब यो त 10 वर्षबाट अलि बढी यो एभोकाडो र ड्रागन अहिले आएर मेकाडोमिया नटको कुरा आइरहेछ, अहिले आएर यो जापानिज हलुवावेदको कुराहरू आइरहेछ, अहिले आएर चाहिँ विभिन्न प्रकारका अरू फ्रुट्सहरू पनि आइरहेको छ। हाम्रो यहाँ हुन्छ भने किन अर्काको कुरो ल्याएर पलाएर हाम्रो माटोमा फलाएर हामीले खान सकिने भयो भने त्यसलाई अन्यथा मान्न हुँदैन।
यो कतिको गाह्रो हुँदो रहेछ यसलाई?
यो सबैभन्दा सजिलो, फ्रुट्समा सबैभन्दा सजिलो लगाउन र खानको लागि सबैभन्दा सजिलो भनेको यो ड्रागन फल। किन सजिलो हुन्छ? जहाँ लाए पनि हुन्छ, जत्रो भाँडामा लाए पनि हुन्छ र यसले केही डिस्टर्ब पनि गर्दैन। यसलाई त्यति मात्रै हो, तपाईँहरूलाई मैले अनुरोध गरेँ, घाम अनिवार्य चाहियो, तर पानी चाहिँ त्यो त्यसको भाँडामा जम्न हुँदैन, घाम प्रशस्त मात्रामा भएको हुनु पर्यो। त्यो भयो भने ड्रागन फलिहाल्छ र यसमा न्युट्रिसन पनि प्रशस्त मात्रामा, बच्चाहरूले खाने, बिमारीहरूले खानलाई पनि हुने। अब हामीहरूले अब यो हेर्नु न, अब यति लगाएको छ होइन, यो 2 वर्षको प्लान्ट्स हो, 2 वर्षको ड्रागन फल हो। यो पिलर यत्तिकै गएको थियो, मैले यसो सानो चाहिँ भाँडामा लगाइदिएको छु, अब खान पाइयो, साथीहरू आउँदाखेरि पनि खान दिनु पाइयो। कौसी पनि राम्रो पनि भएको छ, अहिले रातै फल्दाखेरि फुल्दाखेरि त्यो पनि हुन्छ, त्यो केही समस्या हुँदैन।
जस्तो एउटा बिरुवाले कतिवटा दाना, त्यसको क्षमता चाहिँ के पत्ता लगाउनु
अब हजुरहरूले त्यो क्वेसन सोधिसकेपछि के हो भन्दा यो कौसीमा लगाउनेहरू र बारीमा लगाउनेहरूको फरक छ।
फरक छ?
कौसीमा हामी सानो भाँडामा लगाउँछौँ, जे हो त्यही स्पष्ट भन्नु पर्यो, सानो भाँडामा लगाउँछौँ, साना गमलाहरूमा लगाउँछौँ होइन, एउटा बिरुवा लगाउँछौँ एक ठाउँमा, त्यसको फैलावट, त्यसको मलजल, त्यसको चाहिँ पनि त्यति धेरै पुग्दैन। अब बारीमा अथवा खेतमा लगाउँदाखेरि त्यसको एउटा पिलरमा चारवटा लगाउने, त्यसमा अलि धेरै त्यसको फैलावट पनि, हाँगा इत्यादि पनि फैलावट पनि हुन्छ। अब बारीमा लगायो एउटा पिलरमा चारवटा लगाउँदाखेरि 25-30 किलो एउटा पिलरले आम्दानी दिन्छ, फल्छ।
ए,
तपाईँ कौसीमा लगाउनु भयो, यस्ता सानसाना भाँडाहरूमा लगाउनु भयो भने पनि तपाईँले 20-30वटा 50वटा साइज हेरेर ठुलो सानो तपाईँले एउटा बोटको फलाउन सक्नुहुन्छ। अब एउटा परिवारलाई दुईवटा तिनवटा बोट भयो भने 100-150, त्यो पनि फेरि यसको सबभन्दा राम्रो यो फ्रुट्सहरूमा यसको सबभन्दा राम्रो यो ड्रागनको के छ भन्नुहुन्छ भने अरू चाहिँ निश्चित समयमा फल्ने, निश्चित समयमा पाक्ने हुन्छ, त्यो पाकी सकियो। जस्तै आलु पखडा, नास्पति, एभोकाडो, यो भनेको एउटा निश्चित समयमा फल्छ, पाक्छ। तर यो चाहिँ वैशाखको 15 गते यसको बर्ड्स भन्छ, त्यसको कोपिला लागेपछि असौजको 15 गतेसम्म पनि यसको कोपिला लाग्छ। र यो मेरो पोहोर यो बुट्टामा चाहिँ 11 पटक कोपिला लाग्यो। यसको अर्थ मेरोमा चाहिँ के भएको थियो भन्दा पोहोर असारको 10 गते, अहिले पनि असारको 10 गते खाएको, असारको 10 गते एउटा ड्रागन टिपेर खान पाएपछि पुस मसान्तसम्ममा मेरो घर खाली हुँदैन,
यसको 6 महिनासम्म फल्ने रहेछ यो।
फलिरहन्छ, फलिरहन्छ।
ए, 6 महिना के गर्छ त फेरि यसले?
यो गजबको प्राणी छ यो, के अरे वनस्पति छ यो। यो चिसोको समयमा यो यति सुसुप्त हुन्छ, केही कुराको डेभलप गर्दैन यसले। मङ्सिर, पुस र माघ यसको जरा, काण्ड, पात, हाँगा केही परिवर्तनै हुँदैन, यसको केही कामै गर्दैन यसको बिरुवाले।
ए, भनेपछि त हामीले त चिसो मौसममा त यसलाई सार्न पनि भएन।
सार हुँदैन।
यसलाई कहिले सार्नु पर्ने?
यसको खास सार्ने भनेको, यसको मुख्य सार्ने समय भनेको यो भदौमा, जब यो पानी बर्सातको बेलामा पनि सार्न हुँदैन, मान्छेले बर्सातमा बिरुवा सार्ने भन्छन्, किनभने जराहरूमा फङ्गस लाग्छ। पानी रोकिएपछि भन्नुहोस् भदौ 15 पछि असोजको महिना त्यो 45 दिन, र उतापट्टि चाहिँ हाम्रो फागुनदेखि चैत 15सम्म, चैतभन्दा पछाडि पनि धेरै गर्मी लागेपछि लाउन त मिल्छ, त्यसमा जेठसम्म लाउन मिल्छ। तर फल्नलाई तपाईँले असोजमा मकहाँडा बिरुवा लगाएर, मैले जानेको मैले सम्झाए अनुसार बिरुवा लगाएर असोजमा लाउनु भएको छ र यदि त्यो बिरुवा जेठामा फलेन भने उखेलेर मकहाँ ल्याउनु के,
ए, 6 महिनामै फल्छ।
मकहाँ ल्याइदिए हुन्छ र मलाई गाली गरे हुन्छ। असोजमा मैले दिएको बिरुवा असोजमा लाउनुहोस्, फलेन आउने जेठा भने उखेलेर लिएर आएर मलाई गाली गर्नुहोस्, के त्यो केही समस्या छैन। त्यो बिरुवाको पनि क्वालिटी हुन्छ, लाउने पनि तरिका छ, मैले त्यो कुरा सिकाइरहेको छु। अब लाउने भनेर झ्याङ्ग्रीमा लगेर तल लगाइदिने, बिरुवाको क्वालिटी नभएको टुप्पाटापी बिरुवा लगाएपछि त अनि फल्दैन नि त, 4-5 वर्ष पनि फल्छ बिरुवा। यो 3 महिनादेखि 6 महिनामा यो बिरुवा ड्रागन फल्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिरमा छौँ।
एकदम एकदम धन्यवाद।
अहिले हजुरको यो घरमा ठ्याक्कै के के का फलफुलका बिरुवाहरू छन् तपाईँको?
अब हेर्नुहोस्, म अब यो वनस्पतिको माया गर्ने भएको कारणले म कहाँ त बिरुवाहरू करिब 50-60 थरीका फलफुलका बिरुवाहरू छ। मैले नयाँ किसिमका कुनै पनि बिरुवाहरू थाहा पाएसम्म लिएर आउँछु, लाउँछु, पहिला आफूले प्रयोग गर्छु। प्रयोग गरेर सफल भयो भने यो माटो, यो हावापानीमा यो सफल हुन्छ है यसरी भनेर बल्ल भन्छु। जस्तै जापानिज हलुवा बेल मलाई 2 वर्ष लायो फल्नलाई, फलेन, फल्दैन कि भनियो। जब फल्यो फलेपछि हुँदो रहेछ भनेर मैले भने। मसित आलमन्ड छ, मधेसे के अरे मधेसी बदाम भनेर हामीले भन्छौँ आलमन्ड। त्यो आलमन्ड चाहिँ फलेन, 3 वर्ष फलेन, ग्राफ्टिङ गरेको फल्दैन कि भनेको अहिले मजाले फल्यो, फल्दो रहेछ भन्ने थाहा भयो। मैले चाहिँ त्यो हरियो खालको त्यो एप्पल बेर ल्याएको थिएँ, फल्दैन कि भनेको 1 क्विन्टल यहीँ फल्यो, फल्दो रहेछ। त्यसो भएर यहाँ चाहिँ हामीले चाहिँ एउटा कुरा हजुरलाई अनुरोध गरौँ लास्टमा, नेपाल नै त्यस्तो देश हो, त्यसमाथि अरू यो मध्य पहाडी भाग यस्तो देश हो जहाँ आँप, सुन्तला र स्याउ फल्छ। तपाईँ बुझ्नु है, आँप, सुन्तला र स्याउ एकै ठाउँमा फल्ने यो मध्य पहाडी भाग हो र संसारमा पाइने कुनै पनि फलफुल यो मध्य पहाडीमा फल्छ। त्यति हो। त्यसलाई चाहिने अलिकति माटो, त्यसलाई चाहिने घाम, त्यसलाई चाहिने पानी, त्यसलाई चाहिने अब औषधि मूलो इत्यादि त मिलाउनु पर्यो, नफल्ने भन्ने हुँदैन।
अन्त्यमा श्रोताहरूलाई केही भन्नुपर्ने छ कि?
अन्त्यमा हेर्नुहोस्, अब हामीले यो हाम्रो जीवनचर्यालाई आफैले बनाउने हो, अनुकूल बनाउने, प्रतिकूल बनाउने। मलाई बिरुवासित खेल्न रमाइलो लाग्छ, तपाईँलाई मोबाइलसित खेल्न रमाइलो लाग्ला। म त के अनुरोध गरौँ भन्दाखेरि 1 घन्टा मोबाइलसित पनि तपाईँहरू खेल्नुहोस्। मोबाइल पनि अहिले आधुनिक टेक्नोलोजी सबै कुरा छ, गफ पनि लाउनुहोस् होइन, टिभी पनि हेर्नुहोस्, तर 1-2 घन्टा तपाईँले कौसीमा यस्तै कौसीमा लाउन सक्ने धेरै। अब यो सुन्तला हेर्नु होला, यो मैले यहीँबाट टिपेर खान्छु, यो लोकल सुन्तला हो होइन। यस्ता 8-10 वटा फलफुलहरू कागतीहरू कौसीमा पनि लगाउनुहोस्, तरकारी लगाउनुहोस्, फुल लगाउनुहोस्, तपाईँलाई मनोरञ्जन पनि हुन्छ, तपाईँलाई स्वास्थ्य पनि हुन्छ, तपाईँको साथीहरू आउँदाखेरि पनि घर राम्रो हुन्छ। म त सबैलाई त्यो अनुरोध गर्छु, यस्ता बिरुवाहरू, एभोकाडो जस्तो बिरुवा जो संसारको फर्स्ट न्युट्रिसन भएको बिरुवा फल हो, त्यो स्वादमा हामीले ड्रागन खाए जस्तो च्याट्ट मिठो हुँदैन, सुरुमा 2-3 चोटि खानुपर्छ, तर त्यस्तो फल हामीहरूकोमा मजाले फल्दो रहेछ। त्यो त प्रत्येकले 1 घन्टा लगाए हुन्छ नि। गफ गर्ने समयमा बिरुवा लगाउनुहोस्, म त प्लान्ट लभर भनिहालेँ, बिरुवा लगाउनुहोस्, आफै लगाउनुहोस्, आफै खानुहोस्, साथीहरूलाई बोलाउनुहोस्, चखाउनुहोस्, साथीहरूलाई पनि ज्ञान दिनुहोस्। सबैलाई म त्यो अनुरोध गर्छु। अहिले आजको भिडियो हेरेर तपाईँहरू एकजना मात्रै परिवर्तन हुन सक्नुभयो भने पनि कमसेकम आजको काम त काम भयो नि त। मैले नेपालैभरि 8 अरब, संसारभरिका 8 अरब मान्छेलाई परिवर्तन गर्न त सक्दिनँ नि सिपिनी। आज हाम्रो कार्यक्रमले 2 जना, 4 जना, 5 जना परिवर्तन भयो भने नि काम भइगयो, यति हो मेरो, त्यही हो।
यो छोटोमा चाहिँ हामी थोरै यहाँको अर्को समाजसेवी नेत्रप्रसाद पाण्डेसँग थोरै कुराकानी गर्छौँ। छोटोमा चाहिँ उहाँको मेहनतलाई यहाँले कसरी हेर्नुहुन्छ?
सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई नमस्कार। मैले अहिले यहीँ आएपछि ध्रुव सरको मुखबाट सुनेपछि म अचम्मित भएँ कि यत्रो जग्गा जमिन हामीसित फालिएको छ। अहिले जग्गा जमिन जति देशमा मान्छे नभएर विदेश कमाउनका लागि गएर बिहान 8 बजेबाट राति 8 बजेसम्म काम गरेको छ, ठहरिएको छ। छोराले, बुहारीले, छोरीले विदेशबाट पैसा पठाएको छ भनेर रमाएको छ। त्यहाँ यस्तो प्रकृतिसित खेलेर रमाएर यस्तो चिज फलफुलहरू यहीँ उत्पादन गर्न सकिने। अहिले उहाँको छतमा हेर्दाखेरि चाहिँ लटरम्म फलेको चाहिँ यो ड्रागन फ्रुटले चाहिँ मन हरर भएको छ। तर यो फलेको मात्रै हेरेर भएन, उहाँले मेहनत पनि गर्नुभएको छ, मेहनत पनि त्यत्तिकै छ। त्यसरी नै सबै अहिले मैले देखिरहेको छु सडकका छेउछाउमा मान्छेहरू साँझ बिहान स्वास्थ्य राम्रो बनाउने भनेर हिँडिरहनु भएको छ। आफ्नो कौसी खेतबारी सबै बाँझै छन्। त्यहाँ गएर खेती किसान गर्ने हो भने त स्वास्थ्य पनि राम्रो हुन्थ्यो, फलफुल पनि खान पाइन्थ्यो। त्यो कुराको ज्ञान आज ध्रुव सरले मलाई दिनुभएको छ। एउटा आँखा खोलिदिएको जस्तो लाग्छ। यसले समाजलाई पनि पक्कै आँखा खोल्छ भन्ने मैले बुझेको छु। उहाँले गरेको यो कृषि कर्म, यहाँ देखिएका फलफुलहरू मैले देखिरहेको छु, कौसी खेती जुन गरेको देखिरहेको छु। मेवाको बोटलाई उहाँले चाहिँ अहिले त्यहाँ एउटा प्लास्टिकले बाँधेको मैले देखिरहेँ क्या। त्यो उहाँले त्यसलाई पनि ट्राई गरिरहनु भएको छ कि कपामी गरेर सार्न सकिन्छ कि सकिन्न भनेर ट्राई गरेको कुरा त्यहाँ मैले देखेपछि म अचम्म परेँ क्या। त्यो मेवा जस्तो भित्र ढुम्रो भएको चाहिँ बिरुवा कसरी गर्न सकिएला भनेर म एकछिन टोलाएँ, त्यहाँ देखेँ, यहाँले हेरेँ सुन्तला छ, त्यस्तै अर्को एउटा के हो नाम पनि जान्दैन मैले त, पात टिपेर खाएको चिनीभन्दा बढी गुलियो छ।
स्टिभी
के हो त्यो अब नाम पनि थाहा छैन मलाई त, तर ल साथी चाखौँ भनेको त्यो चिनीभन्दा चर्को चाहिँ सानो पात चाहिँ खाँदाखेरि मुख हर्र हुने। यस्ता चिजहरू हामीसित छ, यस्तो जमिन छ। है भन्नुभयो ध्रुव सरले, मध्य पहाडी भागमा तीन थरीका फलफुलहरू हिमालमा, पहाडमा र तराईमा पाइने तिनटै चिजहरू पाइन्छ। त्यस्तो जमिनलाई छोडेर हामी कता कता दौडिरहेका छौँ। अब यसलाई हामी सबैले सदुपयोग गर्ने जुन प्रेरणा सरले दिनुभएको छ, यो प्रेरणा पक्कै पनि सबैका लागि शुभ हुन्छ भन्ने मैले ठानेको छु।
हस् हस्, यहाँहरू एकदम यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। हामी पनि यहाँ आउने एउटा यो अवसर चाहिँ प्राप्त भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै
धन्यवाद
हस् हस्, धन्यवाद।
आजको यो श्रृङ्खला हामी यहीँ अन्त्य गर्छौँ र क्यामेराम्यान अशोक तिवारी सहित मलाई पनि बिदा दिनुहोस्।
सबैलाई, धन्यवाद।
नमस्कार।
हस्, नमस्ते, नमस्ते।